भिडियोमा देखिएको यो चार लेनको सडक धरान १७ मा पर्ने रेलवे चोकको हो। यो चार लेनको सडक धरानमा अहिलेसम्मको एकमात्र सडक हो। बगैँचा सहितको यो सडकको लम्बाइ करिब 200 मिटरको रहेको छ र यसको चौडाइ 72 फिट रहेको छ। चोक विस्तारको यो योजना सहजै भने आएको होइन। सानो चोक बढ्दै गएको जनघनत्वले फराकिलो नबनाई नहुने स्थिति बन्यो, जसको लागि निवर्तमान वडाध्यक्ष मनोज भट्टराई सडक विस्तार गर्न कम्मर कसेर लागे र बगैँचा सहितको सुन्दर सडक बन्यो। सडक बन्नु अघि र सडक बनेपछि के फरक भयो त? स्थानीयवासी रमेश चक्र खड्का भन्छन्।
धरान १७लाई भैँसीगोठ भन्थे होइन। अब मनोज आइसकेपछिको पहिलो कार्यकालको उपलब्धि हो यो चाहिँ। अब एउटा वडा अध्यक्षले आफ्नो कार्यकालमा गर्न सक्ने काम अब यो बाटोलाई हेरेर धरान १७भित्रका विभिन्न बाटोहरूलाई हेर्दा पनि प्रष्ट भइहाल्छ। तर यो एउटै कार्यकालमा गरेको कार्यक्रम हो। दोस्रो कार्यकाल त अब हर्क साम्पाङ आइसकेपछि धरानमाथि नै ग्रहण लागिहाल्यो।
भैँसी पाल्ने गोठ जस्तो ठाउँबाट चार लेनको सडक हुनुको श्रेय निवर्तमान वडाध्यक्ष मनोज भट्टराईलाई जान्छ, जो अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। यो सडकको लागत करिब 2 करोडको रहेको थियो।